यहाँहरूको यो साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। साना किसान विकास लघुवित्त संस्था क्षेत्रीय कार्यालयका प्रबन्धकज्यूले धेरै कुरा भन्नुभएको छ र यहाँहरू आज जसरी आफ्नो सानो सानो बचतले एउटा साना किसान कृषि सहकारी संस्था शिशिर साना किसान कृषि सहकारी संस्थालाई आज करोडौँको कारोबार गर्नुभएको छ, म यहाँहरूलाई बधाई दिन चाहन्छु। यहाँहरूले हिजो साहु महाजन बैङ्क खोज्दै घुम्नुहुन्थ्यो, आज तपाईँ आफैले अलिकति बचाएको रकम जम्मा गरी गरी आज यत्रो जम्मा गर्नुभएको छ र तपाईँहरूले आफैले जम्मा गरेको पैसाबाट बचत ब्याज पाउनुभएको छ। मान्छे धनी त्यसै हुँदैन, बचत गर्न सक्यो भने मान्छे भोलिको दिनमा धनी हुन सक्छ या उसले आफूलाई केही गर्न सक्छ। कमाएर मान्छे धनी हुँदैन, बचत गरेर धनी हुन्छ। यहाँहरू बचत गरिराख्नु भएको छ, यसमा म ज्यादै खुसी छु। र अहिले हामी सबै जवान छौँ, केही गर्न सक्नेछौँ। अहिले तपाईँ र मैले पैसा बचाउन सक्नुपर्छ, पैसाले पछि बुढेसकालमा तपाईँ र मलाई बचाउँछ। आजै तपाईँ र मैले पैसा सबै खर्च गऱ्यौँ भने पक्कै पनि बुढेसकालमा फेरि साहु महाजन खोज्न जानुपर्छ। त्यसकारणले आजैदेखि जुन तपाईँहरूले बचत गर्ने बानी बसाल्नु भएको छ, मलाई पनि खुसी लाग्छ। सम्पूर्ण दिदीबहिनीहरू विभिन्न सहकारी संस्थाहरू छन्, कुनै न कुनै सहकारी संस्थामा यहाँहरू सेयर सदस्य बनेर बचत गरिराख्नु भएको छ। अघि नै एकजना नेपालगञ्जबाट आउनुभएको सरले भन्नुभयो, गेरुवा गाउँपालिका स्थापना भइसकेपछि मेघा बैङ्क गेरुवा गाउँपालिकालाई नै लक्षित गरेर आएको छ। तर मेघा बैङ्कसँग हामी वडाध्यक्ष अरू सामान्य मान्छेको त पहुँच हुन्न भने यहाँहरूको पनि सकभर कमै होला भन्ने मलाई लाग्छ। तर सहकारी संस्था वित्तीय संस्थाहरूसँग यहाँहरूको आफ्नै पहुँच छ र वित्तीय संस्था यहाँहरूकै घर आँगनमा आएको छ र यहाँहरूले नै ती वित्तीय संस्थाहरू चलाउनु भएको छ। आज यही हजुरहरू यही दिदीबहिनीहरूले नै यत्रो शिशिर कृषि सहकारी संस्थालाई सञ्चालन गर्नुभएको छ। आज पाँचौँ वर्षमा आउँदा शिशिर कृषि सहकारी संस्थाले आफ्नै जग्गा किनिसकेको छ। भवनको लागि पनि सरले भनिसक्नु भएको छ। नेपालगञ्जको साना किसान विकास लघु वित्त संस्थाले जुन अनुदान दिँदैछ यहाँहरूलाई, र दोस्रो कुरो यहाँहरूसँग पनि आफ्नो पैसा छ, लगानी गरेर पक्कै पनि यहाँहरूको अफिस आगामी दिनमा बन्छ होला। र आज जसरी यहाँहरू यहाँ उपस्थित हुनुभएको छ, यो के भन्छन्, मञ्चमा आसीन व्यक्तिहरूले भाषण गर्दासम्म मात्र यहाँहरू बस्ने होइन। यहाँहरूले अब यसपछि यहाँहरूको बन्द सत्र सुरु हुन्छ। यहाँहरूले आफ्नो बचत गरेको कुराहरू, तपाईँहरूलाई मनमा लागेका कुराहरू बन्द सत्रमा कुरा उठाउनुहोस्, बाटोमा गएर कुरा नगरिदिनु होला। कुनै कुरो तपाईँहरूले चित्त बुझेको छैन भने तपाईँको अध्यक्ष, तपाईँको कार्य समिति, तपाईँकासँग भएको कर्मचारीहरू यहीँ बस्नुहुन्छ, उहाँसँग कुरो राख्नुहोस्। तपाईँहरू निर्धक्कसँग आफूले बचत गरेको पैसाको ब्याज र सावा कहाँ छ, के कस्तो छ, कुन हालतमा छ, सम्पूर्ण कुरा प्रतिवेदनमा आएको छ। यहाँहरूलाई शङ्का लागेको कुरो आफ्नै अध्यक्षजीसँग, कर्मचारीज्यूहरूसँग, व्यवस्थापकसँग सोधेर ढुक्क भएर जानुहोस्। घर गएर चाहिँ हामीले आफ्नो अलिअलि बचत गरेको पैसा कहाँ गयो, के गयो भन्ने कुरामा चाहिँ दुविधा नरहनु होला। किनभने सहकारी संस्थामा कर्मचारीले मात्रै सहकारी संस्था चलेको हुन्न, त्यहाँ एउटा सञ्चालक समिति हुन्छ, सञ्चालक समितिले रेखदेख गरिरहेको हुन्छ र सञ्चालक समितिलाई पनि कन्ट्रोल गर्ने कर्मचारीहरू हुन्छन्। दुईटै पक्षले उसले उसलाई हेरेको हुन्छ र उसले उसलाई हेरेको हुन्छ। यसरी सहकारी संस्था नियमित रूपमा सञ्चालन भएको छ। त्यसकारणले यहाँहरू जसरी आफ्नो पैसा बचत गरेर आज यो शिशिर सहकारी साना किसान सहकारी संस्थालाई जति अगाडि बढाउनु भएको छ, त्यसको लागि यसपछि यहाँहरूको बन्द सत्र सुरु हुन्छ। त्यसमा पनि आफ्ना कुराहरू राखेर र बुझेर सन्तुष्ट भएर मात्रै घर जानुहुनेछ भन्ने हामीले आशा लिएको छौँ। र गेरुवा गाउँपालिकाबाट के सहयोग हुन्छ हुन्न भन्ने कुरो गेरुवा गाउँपालिकाकै अध्यक्षजी यहाँ उपस्थित भइसकेपछि मैले भन्न उचित नहोला। गेरुवा गाउँपालिकाले योभन्दा पहिला पनि सहयोग गरिदिएकै छ। अझ पनि राजु बरुवाल खत्री जो हजुरहरूको अध्यक्ष हुनुहुन्छ, उहाँ आफै पनि गेरुवा गाउँपालिकाको एकजना जनप्रतिनिधि हो, उहाँ आफै पनि कार्यपालिका सदस्य हो। उहाँले यी तपाईँहरूको सहकारी संस्थालाई यस्तो हुनु पर्यो भनेर गेरुवा गाउँपालिकामा पनि पटक पटक कुरा गर्नुभयो, उठाउनुहुन्छ। गेरुवा गाउँपालिकाले आफ्नो सहयोग, आफूले हुने सहयोग पक्कै पनि यहाँहरूलाई गर्ला र यहाँहरू आफ्नो काम धन्दा छोडेर यसरी उपस्थित भइदिनु भएको छ। पक्कै पनि यहाँहरूले वर्षभरिमा आफूले बचत गरेको पैसा कहाँ गएको छ, कसरी राखिएको छ भन्ने कुरामा चाहिँ यहाँहरूले चासो दिनैपर्छ। आज यहाँहरूले आफ्नो मेरो घरमा काम छ नभनी यसपछिको बन्द सत्रमा आफ्नो सम्पूर्ण कुरालाई चाहिँ अध्यक्षजीसँग, कर्मचारी साथीहरूसँग बुझेर गइदिनुहुनेछ भन्दै र आजको यस पाँचौँ वार्षिक साधारण सभा साना किसान सहकारी संस्था लिमिटेडको सफलताको कामना गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु।